तपस्या गरे, ब्रह्माजी प्रकट हुनुभयो। अनि ब्रह्माजी के भन्नुहुन्छ हिरण्यकश्यपुलाई? उत्तिष्ठो तिष्ठ भद्रन्ते तपसिद्धोऽसि कश्यप वरदो यमुनो प्राप्तो प्रियतां वीप्सितो वरः। हे कश्यपका पुत्र, हे हिरण्यकश्यपु, तिमीले गरेको तपस्याबाट बडो प्रसन्न भएमा लो तिमीलाई के चाहना छ, लो बाबु वरदान माग, वरदान माग भनेर यस्ता प्रकारले भगवान आज्ञा गर्नुहुन्छ। अनि भगवान ब्रह्माजीले पनि ब्रह्मा वरदान माग भनेपछि हिरण्यकश्यपुले पहिले ब्रह्माजीलाई स्तुति गरे, वन्दना गरे, दण्डवतहरू गरे। अनि प्रभु मलाई हजुर वरदान दिन चाहनुहुन्छ भने आकाशमा नमरौँ, पतालमा नमरौँ, भित्र नमरौँ, बाहिर नमरौँ, अस्त्रले नमरौँ, शस्त्रले नमरौँ, 12 महिनामा मेरो मरण नहोस्, दिनमा मेरो मरण नहोस्, रातमा मेरो मरण नहोस्, यही मलाई वरदान दिनुहोस् भनेर यो वरदान मागिसकेपछि ब्रह्माजी पनि डराउनु। अनि ब्रह्माजीले विचार गर्नुभयो, अरे अब यसले त यस्तो वरदान माग्यो कि मैले गरेको सृष्टिबाटै नमरौँ भनेर वरदान माग्यो भनेर बाबु म यस्तो वरदान दिन सक्दिनँ। वरदान भनेको त एउटा पो हुन्छ त, एउटा वरदान माग भन्दा होइन मलाई सबै वरदान चाहियो भन्नु। किनभने सज्जन भक्त महानुभाव, एउटा गृहस्थ आश्रममा एउटी बुहारी नानीले भगवानसँग यसै गरी वरदान, तीनवटा वरदान एकैचोटि मागेकी थिइन् अरे। कसरी? एउटा गृहस्थ आश्रममा एउटा छोरा बुहारी रहेछन्। ती बुहारी अब कहिल्यै पनि सन्तान भएनछन्। अब यो सन्तान कसरी प्राप्त गर्ने भन्दाखेरि नारदजीले भन्नुभएछ, जाऊ नानी तिमीले सिद्धिविनायक भगवानको पूजा गर भनेर आदेश दिनुभएछ। आज ती बुहारी नानीले सिद्धिविनायक भगवानको पूजा गर्दै गर्दै गइन्। एक दिन भगवान सिद्धिविनायक प्रसन्न भएर आउनुभयो। ए बुहारी नानी, तिमीलाई के चाहना छ लो वरदान माग, मेरो तपस्या गर्यौ नि तिमीले, के का लागि हो लो वरदान माग भन्दा प्रभु मलाई सँग हजुर प्रसन्न भएर वरदान दिन आउनुभयो हो भन्दा हो, मागौँ त वरदान भन्दा माग। तर हेर्नुहोस्, मेरा आफन्तजनहरू मान्यजनहरू हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, पहिले म सोधेर आउँछु है भनिछन् बुहारीले। ल जाऊ न त भन्नु गइछन् ससुराबाट, ए बुवा भन्दै। पहिले पहिले त ससुरा भन्थे, हेर्नु अचेल त कति न उनीहरूले जन्माए जस्तो बुवा भन्दै जान्छन् नि हो कि बुहारीहरू। बुवा मैले त भगवान सिद्धिविनायकको उपासना गरेको थिएँ, बडा प्रसन्न भएर मलाई वरदान माग भन्दै हुनुहुन्छ, लौ न के वरदान मागौँ भन्दै गएछन्। त्यो ससुरो कस्तो रहेछ भने धनको नाममा बडा कङ्गाल, धन त देख्दै नदेखेको। उसले के भनेछन् भने हेर बुहारी नानी, त्यसो भए धन सम्पत्ति माग है भनेछन्। हुन्छ बा। अनि अब फेरि सासु आमालाई पनि सोध्नु पर्यो नि, नभए फेरि भरे झगट्याउन थाल्ने भनेर त्यो बुहारी नानी गएछ। आमा भन्दै गए, मम्मी भन्न थाल्ने है। अचेल त हेर्नु त्यसो सजिलो छ नि बोल्न पनि, सासु भन्थे पहिले पहिले, अहिले त मामा भन्छन्। के हो त मामा भने? मामा कि मम्मी हो भने भन्दै भन्दै जान्छन् नि। त्यो त के के को उसलाई पो भन्थे अरे मामा। अनि गएर ए आमा भनिछन्, हजुर मैले सिद्धिविनायक भगवानको उपासना गरेका थिएँ, तपस्या गरेका थिएँ, सिद्धिविनायक भगवान बडो प्रसन्न हुनुभयो अनि मलाई वरदान माग भन्दै हुनुहुन्छ। आमा मैले के वरदान मागौँ भन्दा ती सासु आमा कस्ती रहेछन् अरे भने दुइटै आँखा ठुलो परेकी, संसार भनेको कस्तो छ देख्नै नपाएको, त्यस्तै मोतीबिन्दी जस्तो लागेको रहेछ। अनि उनले चाहिँ के भनेछन् भने हेर बुहारी नानी, अहिलेसम्म यो संसार कस्तो छ मैले देख्न पाएकै छुइनँ, मलाई दुईटा आँखा मागिदेऊ है त्यसो भए भन्नुभएछ। ल हुन्छ भनेर गएछ। अब ससुरालाई चाहियो धन सम्पत्ति।
सासूलाई चाहियो आँखा, त्यो बुहारीलाई चाहिएको छ छोरा। अनि तीनवटा वरदान अब माग्नु पर्ने भयो। सिद्धिविनायक भगवानका नजिकमा गइन्, ए बुहारी नानी, छिटो भन्दा छिटो ल वरदान माग, मेरो जाने बेला भयो भनेर भगवान आज्ञा गर्नुहुन्छ। अनि हो त प्रभु मागौँ त भन्दा ल माग भन्दाखेरि मेरो ससुरालाई धन दिनुहोस्, मेरी सासु आमालाई आँखा दिनुहोस्, मलाई चाहिँ छोरा दिनुहोस् भनेर मागेछ भगवान।